झापाको खजुरगाछीका नागरिकहरूले आजभन्दा 18 वर्ष अघि नै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पहिलो पटक निर्वाचित गराएका थिए। सम्पन्न निर्वाचनमा फेरि पनि भारी मतान्तरले ओलीलाई यो पटक पनि विजयी गराएका छन्। पटक पटकको निर्वाचनमा ओलीलाई निर्वाचित गरेर मुलुकको प्रधानमन्त्री समेत बनाउँदा पनि झापा खजुरगाछीको यो एउटा बस्तीमा अझै विद्युत सेवा विस्तार हुन सकेको छैन।
सबै साल भोट नेता मागिरहेको छ, ठगिरहेको छ, कनेक्सन भएको छ, कनेक्सन दिइरहेको छैन, बिजुली दिइरहेको छैन। गौरीगञ्जबाट आएको छ, खेतबाट कनेक्सन दिइरहेको छैन। पुल्टी बारिरहेको छु, मट्टी तेल जलाउँदैछु।
झापा जिल्ला गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 खजुरगाछीको यो एउटा गाउँमा अझै पनि विद्युत विस्तार हुन सकेको छैन। वारी गौरादह, पारी गौरीगञ्ज गाउँपालिका वरिपरिका सबै गाउँमा झलमल्ल बिजुली बल्छ, तर यो एउटा गाउँ अहिले पनि पुरानो शैलीको टुक्कीकै भरमा छ।
लाइन नहुँदा त्यही हो, बिजुली केटाकेटीले पढ्ने घरमा बाटोमा पनि बिजुली उज्यालो नभएर अनि त्यो के भन्छ हामी डिबिया भन्छौँ, त्यसकै सहारैमा। सिँचाइ त पटक्कै छैन, सिँचाइ त अब मसिनले अलिअलि त्यो पनि सकिँदैन मसिनले गर्नु, जति हुन्छ असारको हुन्छ।
मुलुकका धेरै स्थानमा टुकी विस्थापित भएको लामो समय भइसक्दा पनि झापा जस्तो अग्रणी जिल्लाको यो गाउँका बासिन्दाले बिजुली बलेको देख्न वरपरका बस्तीसम्म पुग्नु परेको छ। यो गाउँमा विद्युत नहुँदा धेरै बालबालिकाहरू अहिले पनि रातको समय टुकीकै भरमा अध्ययन गर्न बाध्य हुने गरेका छन्।
डिबियाको टुकी बालेर हामी पढिरहेको छौँ अहिले। त्यस पश्चात डिबियाको टुकी झरेपछि किताब डढ्न सकिन्छ, के गर्ने? त्यसकारण अलि अप्ठ्यारो भएर पढिरहेको छ। लाइन नभएको कारणले अब हाम्रो नेताहरू यहाँ जित्छन् भाग्छन्, के गर्ने? जितिसकेपछि पैसा आयो आफ्नो झोलीमा राख्छ।
अर्काको जमिनमा खेती गरेर गुजारा चलाउँदै आएका खजुरगाछी वासीहरूको आफ्नो नाममा कति पनि जमिन छैन। गरिबी के हो भन्ने राम्रोसँग बुझेका यी स्थानीयहरू कहिले आफ्नो गाउँमा विद्युत विस्तार हुन्छ अनि आफू पनि नागरिक भएको अनुभूति गर्न पाइन्छ भन्ने आशामा छन्।